नेपालको प्रथम ग्वार्को फ्लाइओभरको निर्माण कार्य अन्तिम चरणमा पुगिसकेको छ। समयभित्र सम्पन्न नभए पनि थपेको समयभित्र चाहिँ सम्पन्न हुने क्रममा रहेको थियो। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख समृद्धिको कामना सहित आजको यस भ्लगमा पनि स्वागत छ। आजको यस भ्लगमा मभन्दा पछाडिपट्टिको दृश्यबाट तपाईँले थाहा पाइसक्नु भएको छ कि नेपालको प्रथम ग्वार्को फ्लाइओभरको अपडेट भर्सन लिएर आउँदैछु भनेर। यो दृश्यले पनि के देखाउँदैछ भने यो नेपालको प्रथम ग्वार्को फ्लाइओभरको निर्माण कार्य अन्तिम चरणमा पुगिसकेको छ। अब यो महिनाको अन्तिमतिर चाहिँ यहाँबाट गाडी गुड्नेछ भनेर अब समाचारमा आइसकेको छ र दृश्यले पनि त्यही देखाइरहेछ। अहिले यो 4 लेनको ग्वार्को फ्लाइओभरलाई चाहिँ यहाँ ल्यान्ड मार्किङको कामहरू चलिरहेछ। यो दृश्यले पनि यही प्रश्न आइरहेको छ। त्यसैले गर्दाखेरि नेपाल सरकार, निर्माण व्यवसायी, मजदुर लगायत जो जति साथीभाइहरू यहाँ खटिरहनु भएको छ उहाँहरूलाई चाहिँ सधन्यवाद प्रकट गर्दै आजको यस भ्लगलाई पनि तपाईँहरूले मन पराइदिनुहुन्छ भने पूर्ण आशाका साथ आजको यस भ्लगलाई पनि बढीभन्दा बढी लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथसाथै हामी पनि नयाँ छौँ, तपाईँहरूले यो च्यानललाई पनि सब्सक्राइब गर्नुहुन्छ भने पूर्ण आशाका साथ फेरि हामी आजको विषयवस्तुतर्फ लागौँ। यहाँनिर तपाईँले अहिले ट्राफिक अस्तव्यस्तता देखिरहनु भएको छ। यही ट्राफिक अस्तव्यस्ततालाई नै पूर्ण व्यवस्थित गर्नका लागि चाहिँ सरकारले 2078 सालमा नै फ्लाइओभरको कन्सेप्ट ल्याएको थियो। त्यो अनुसार यहाँ फ्लाइओभरको कार्यहरू सञ्चालन भइरहेको छ। अब सम्भवतः यो महिनाको अन्तिमभित्रमा यो ट्राफिक व्यवस्थापन हुन्छ भन्नेमा हामी ढुक्क रहौँ। यो ग्वार्को फ्लाइओभरको काम 2080 सालमै सम्पन्न भइसक्नु पर्नेमा यसमा चाहिँ दुईवटा चिजले महत्त्वपूर्ण भूमिका खेलेको थिए। यो तपाईँले मैले जुन दृश्यमा देखाइरहेको छु ग्वार्को फ्लाइओभरको यो पुल, यही पुलको तलको बिमहरू चाहिँ 38 मिटर तल जमिनमा राख्नुपर्ने थियो डिजाइन अनुसार। तर 38 मिटर जमिनमा राख्दाखेरि चाहिँ त्यहाँनिर कमसल माटो भेटेकोले गर्दाखेरि यसको डिजाइन परिवर्तन गरेर 30 मिटर मात्र तल राखिएको छ भने यता सातडोबर साइडतिर त्यो बसभन्दा अगाडिपट्टि जहाँ 40 मिटरसम्म चाहिँ त्यहाँनिर ग्याप माटो फिलिङमा देखेको थियो, त्यसलाई फेरि माटो निकालेर फेरि अर्को माटो फिलिङ गरेर अहिले पिचको अवस्थामा पुगिसकेको छ। अब केही दिनभित्रमा यहाँबाट गाडी सुचारू हुन्छ भन्नेमा चाहिँ हामी पूर्ण ढुक्क रहौँ। 18 करोडको परियोजना 2 वर्षभित्र सम्पन्न गरिसक्नुपर्नेमा अहिले 4 वर्षभित्रमा सम्पन्न हुँदाखेरि चाहिँ 50 करोडभन्दा बढी लागत गइसकेको छ भनेपछि अब तपाईँ हामीले विचार गरौँ कि हाम्रो निर्माण परियोजनामा त्रुटि छ कि छैन। यो त प्रश्न नै देखिन्छ, यहाँ त्रुटि छ। फेरि बारम्बार हामी डिजाइन चेन्ज गरिरहेका छौँ। कुनै बेला डिजाइन चेन्ज गर्नुपर्ने हुन्छ, त्यो स्वाभाविक कुरा हो, तर धेरै पटक डिजाइन चेन्ज गर्नु पनि राम्रो चाहिँ होइन। धेरै पटक डिजाइन चेन्ज गर्नुको तात्पर्य के हो त भने अझै पनि हामी प्रोफेसनल तरिकाले काम गर्न सकिरहेको छैन भन्ने कुरो पुष्टि हुन्छ। यस्ता किसिमको परियोजनाले राज्यलाई समृद्धि र सुखतर्फ लाँदैन साथीभाइहरू। यसले राज्यमाथि गम्भीर चुनौती खडा गरेको छ। यस्ता किसिमको गम्भीर चुनौती खडा गर्ने परियोजनाहरू अब आइन्दादेखि सुचारू नहोस्। देश विकास गर्नुपर्छ, विकासको परियोजनाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, यो स्वाभाविक कुरो हो। यसमा चाहिँ हाम्रो दुई मत रहँदैन। तर विकास निर्माणको कामहरूलाई अगाडि बढाउने क्रममा डिपिआर तयार पारिन्छ। विस्तृत त्यो परियोजनाको बारेमा कति लागत लाग्छ, कति खर्च लाग्छ, कति समय लाग्छ भन्ने कुरो त एज अ होलमा त त्यो थाहा हुनुपर्छ होला नि त। टेन्टेटिभली त थाहा हुनु पर्यो। लागतमा तलमाथि पर्ला त्यो आफ्नो ठाउँमा छ, तर यति धेरै लागतको ग्याप, यति धेरै समयको ग्याप भनेकै हाम्रो डिपिआर तयार पार्ने बेलामा काहीँ न काहीँ त्रुटि चाहिँ छ। र कुनै पनि परियोजना सुरु गर्नुभन्दा अगाडि राज्यले यो विषयवस्तुमा गहन तरिकाले अध्ययन गरेर कहाँ चाहिन्छ, कति चाहिन्छ, कति मेन पावर चाहिन्छ, कति समय लाग्छ र कति खर्च लाग्छ त्यसको रूपमा विस्तृत डिपिआर तयार पारोस्। यो हच्चोको भरमा यस्ता परियोजनाहरू सञ्चालन नगरोस्। जनताको कर तिरो राजस्वबाट निर्माण गरेका यस्ता परियोजनाहरू समयमै सम्पन्न हुनुपर्छ। विकास परियोजना हाम्रो आफ्नो हैसियतलाई बुझेर मात्र गर्नुपर्छ। हामीले आफ्नो हैसियतभन्दा माथिको विकास परियोजनाहरू गर्दाखेरि आजको यस्तो दुरअवस्था तपाईँले मभन्दा पछाडिपट्टि देखिरहनु भएको छ। र विकासले विनाश होइन, जनताको घरबास उठीबास होइन, जनतालाई रोजगारी सृजना गर्न सक्नुपर्छ, जनताको जीवन स्तरलाई उठाउन सक्ने हुनुपर्छ। हिजोको व्यवस्थाभन्दा आजको व्यवस्थामा जनताले धेरै विकासका कामहरू पाएका छन्, तर के ती विकासका परियोजनाहरूले जनतालाई रोजगारी सृजना गरेका छन् त? रोजगारी सृजना गर्ने किसिमका विकास परियोजनालाई अझै पनि हामीले बढाउन सकिरहेका छैनौँ। हामीले त त्यस्ता परियोजनाहरू मात्र बढाइरहेछौँ जसले जनताको भएको खल्तीको पैसालाई पनि रित्याउने किसिमले अगाडि बढिरहेको छ। यो प्रसङ्ग आज ग्वार्कोको फ्लाइओभरमा मैले बताएँ, तर देशभरिका विकासका परियोजनाहरू हेर्नुहोस् त, स्थिति यही छ। हामीले विकासका परियोजनाहरूलाई अगाडि बढाउनुपर्छ, तर हामीले हाम्रा विकासका परियोजना भनेको देश र परिस्थितिलाई कस्तो किसिमको आवश्यकता पर्छ त्यो हेरेर मात्र अगाडि बढाउनुपर्छ। आज हामीले चाहिँ अमेरिका, युरोप, अस्ट्रेलिया देखेर हाम्रो विकासका परियोजना अगाडि बढाउन थाल्यो भने यस्तै किसिमको बिजोग हुनेछ, समय अवधिभित्र सिद्ध्याउन हामी सक्दैनौँ। हाम्रो आफ्नो स्रोत साधन कति छ, हाम्रो क्षमताले कति भ्याउँछ, हामीसँग स्किल मेन पावर कति छ, बजेटको कति तर्जुमा गर्न सकिन्छ, यी सबै कुरोलाई चाहिँ मध्यनजर गरेर मात्र विकास निर्माणका कार्यक्रमहरूलाई चाहिँ अगाडि सार्नुपर्छ। अब आइन्दादेखि अब यस्तै ग्वार्को फ्लाइओभर जस्तो त देशभरि बनाउनु पर्छ होला। यो त प्रथम फ्लाइओभर हो। यो प्रथम फ्लाइओभरमा नै समस्या देख्यो भने भोलि अन्य फ्लाइओभरहरू चाहिँ हामी कसरी सम्पन्न गर्न सक्छौँ? अब यो फ्लाइओभर त अब सुचारू हुने अवस्थामा छ, त्यसैले गर्दाखेरि निर्माण व्यवसाय लगायत सरकार र सरकारवाला सबैलाई हामीले बधाई दिन चाहन्छौँ। तर अब टेन्डरमा नै के भनेको छ भने यो फ्लाइओभर जसले बनाउने छ त्यो अब 5 वर्षसम्म पनि यो बनिसकेपछि यसका लागि मर्मत सम्भार गर्नुपर्छ भनेको छ। तर विडम्बना कुरा कहाँनिर छ भने यो टेन्डर आह्वान गर्ने बेलामा करिब करिब 18 करोडको टेन्डर आह्वान गरेको थियो। अहिले यो सम्पन्न हुने सम्भव त 50 करोडभन्दा बढी चाहिँ निर्माण व्यवसायहरूको पैसा गइसकेको छ भने अब 5 वर्षसम्म चाहिँ उसले मर्मत सम्भार गर्न सक्ला? प्रमुख विषयवस्तु त यहाँनिर छ। अब यसलाई सञ्चालन गर्ने क्रममा चाहिँ यहाँनिर त्रुटि केही देखा पर्यो भने यसको मर्मत सम्भार गर्ने चाहिँ को? अब यो विषयवस्तुमा पनि हामीले ध्यान आकृष्ट भएर सोच्नुपर्ने बेला आएको छ। निर्माण अन्तिम चरणमा पुगेको ग्वार्को फ्लाइओभरले हामीलाई के पाठ सिकायो भने हामीले टेन्डर आह्वान गर्नुभन्दा अगाडि विस्तृत रूपमा लागत कति लाग्छ त्यसको यकिन गर्नु पर्यो। त्यति मात्र होइन, स्रोत साधन कति छ त्यसको पनि हामीले हिसाब किताब राख्नु पर्यो। तब मात्र समयमा हामीले आफ्नो परियोजनाहरू सम्पन्न गर्न सक्नेछौँ। र ठेकेदार कम्पनीले पनि बुझेर आफूसँग स्रोत साधन कति छ त्यसको पनि हिसाब किताब गर्नु पर्यो, मेन पावर कति छ त्यसको पनि हिसाब किताब गर्नु पर्यो। त्यति मात्र होइन, परियोजनाहरू सञ्चालन गर्दाखेरि चाहिँ जनताले चाहिँ रोजगारी पाएका छ कि छैनन्, कामदारहरूले रोजगारी पाएका छ कि छैनन्, यसको पनि हामीले हिसाब किताब गर्नुपर्छ। होइन, हामीले विकासका परियोजनाहरू त गरिरहेछौँ, अब नेपाली युवाहरू चाहिँ परदेशमा गइरहेको छ रोजगारको निम्ति, अनि यहाँका विकासका परियोजनामा चाहिँ विदेशी युवाहरू आएर काम गरिरहेछ भनेदेखि त देशभित्र पुँजी त अवश्य पनि निर्माण हुँदैन, यसले त पुँजी पलायनकै काम गर्छ। त्यसैले गर्दाखेरि पुँजी पलायन नहुने हिसाबले चाहिँ विकासका परियोजनाहरूलाई अगाडि सार्नुपर्छ। सरकारले पनि यो कुरो बुझोस्, निर्माण व्यवसायहरूले पनि यो बुझोस् र अन्य सरकारवालाहरूले पनि यो कुरो बुझ्न जरुरी छ र समय समयमा यसको चेक जाँच पनि गर्दै जानुपर्छ। हामीले बितेका परियोजनाहरूबाट पाठ सिक्दै जानुपर्छ। गल्ती सबैबाट हुन्छ, गल्ती भयो भन्दैमा चाहिँ हामी निरुत्साहित भएर बस्ने होइन, नेगेटिभ एक्टिभिटिजहरू मात्र फैलाएर बस्ने होइन। हामी त्यो नकारात्मक चिजलाई चाहिँ सकारात्मक कसरी बनाउने त्यो दिशातर्फ अग्रसर हुनुपर्छ। आजको यस ब्लगमा हामीले प्रथम ग्वार्को फ्लाइओभरको बारेमा जानकारी दियौँ। यो फ्लाइओभर करिब करिब अन्तिम अवस्थामा आइसकेको छ। अब केही समयभित्र यहाँबाट गाडी सुचारू हुनेवाला अवस्थामा आइसकेको छ। त्यसैले गर्दा सम्पूर्ण सरकारवाला निर्माण अवधिमा खटेका अब जो निर्माण व्यवसायीहरू, मजदुरहरू छन्, सरकारी कर्मचारीहरू छन्, जसले यो फ्लाइओभरलाई सम्पन्न गर्नका लागि महत्त्वपूर्ण भूमिका खेलेका छन्, उहाँहरूलाई सधन्यवाद प्रकट गर्दै आगामी दिनहरूमा पनि यस्तै किसिमको फ्लाइओभरका कार्यक्रमहरू समयमै सम्पन्न रहोस्, लागत नबढोस्, यही तपाईँहरूलाई सुझाव दिँदै आजको यस भ्लगलाई पनि तपाईँले बढीभन्दा बढी लाइक, सेयर र कमेन्ट गरिदिनु होला। साथसाथै हामी पनि नयाँ छौँ र हाम्रो च्यानल पनि सब्सक्राइब गर्नुहुन्छ भन्ने पूर्ण आशाका साथ आजको यस भ्लगलाई म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।